Hello and namaste everyone. Welcome to part 3 of our question answer series. Question answer series को यो पार्ट 3 मा तपाईहरुलाई स्वागत छ। यो पार्टमा हामीले सिक्नेछौँ हुबाट सोध्न सकिने जति सबै प्रकारका प्रश्न र ती प्रश्नहरूलाई कुन कुन तरिकाबाट उत्तर दिने त्यसको बारेमा। योभन्दा अगाडि हामीले वाट र वेयरबाट सोध्न सकिने सबै प्रकारका प्रश्नहरू र ती प्रश्नहरूको कुन कुन तरिकाले जवाफ दिने त्यसको बारेमा सिकेका थियौँ। यदि तपाईले ती भिडियोहरू हेर्नुभएको छैन भने ती भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट हेर्नुहोला है त। यो सिरिजका अहिलेका र आउनेवाला भिडियोहरूमा हामीले इङ्ग्लिसमा कुराकानी गर्दा सोध्न सकिने सबै क्वेसनहरूलाई कभर गर्नेछौँ र मलाई विश्वास छ तपाईले यो क्वेसन एन्सरको सिरिज कम्प्लिट गरिसकेपछि कसैलाई अङ्ग्रेजीमा प्रश्न सोध्न सक्नुहुन्छ र कसैले सोधेको प्रश्नको उत्तर दिन सक्नुहुन्छ। आजको भिडियोमा मैले तपाईहरूका लागि हुबाट सोध्न सकिने सबै क्वेसनहरूलाई धेरै ठाउँबाट खोजेर ल्याएको छु। यी क्वेसनहरू तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण छन् इङ्ग्लिसमा कुराकानी गर्नको लागि। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला र नजानेका क्वेसन एन्सरलाई कपीमा टिप्नुहोला र आजैदेखि कसैलाई अङ्ग्रेजीमा क्वेसन पनि सोध्न सुरु गर्नुहोला है त। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। आउनुहोस् सुरु गरौँ अङ्ग्रेजीमा क्वेसन सोध्न र त्यसको एन्सर दिन। हामीले यो हुको क्वेसनलाई डाइरेक्ट सुरु गर्नुभन्दा पहिला म तपाईलाई थोरै हुको बारेमा भन्छु अनि त्यसपछि हामी वान बाई वान यिनीहरूको क्वेसन र यसको एन्सर कसरी दिने त्यसको बारेमा हेरौँला है त। हुको नेपाली अर्थ हुन्छ को अथवा कसले। हुलाई नेपालीमा को अथवा कसले भनिन्छ। तपाईले कुनै पनि क्वेसन सोद्धाखेरि त्यहाँ को अथवा कसले आउँछ भने त्यति बेला चाहिँ तपाईले हुको प्रयोग गर्ने है त। जस्तै तिमी को हौ, उनी को हुन्, तिम्रो फेभरेट हिरो को हो, यो काम कसले गर्यो, यस्ता क्वेसनहरू सोध्नको लागि चाहिँ हामीले हुको प्रयोग गर्छौँ है त। र हामीले यो हु शब्दलाई मानिसबारे सोध्नको लागि युज गर्छौँ है त। हामीले यो जति पनि हुका क्वेसनहरू हुन्छन् त्यो चाहिँ मानिसबारे नै सोधिएको हुन्छ। हामीले हु शब्दलाई मानिसबारे सोध्नको लागि युज गर्छौँ। अब हामी सुरु गरौँ वान बाई वान यिनीहरूको क्वेसन र कसरी यसको एन्सर दिने। हाम्रो पहिलो क्वेसन छ तिमी को हौ भनेर सोध्नको लागि हामीले हु are you भनेर सोध्न सक्छौँ। हु are you, तिमी को हौ। तपाईले चाहिँ कोही नचिनेको मान्छेलाई तिमी को हौ भनेर सोध्न पर्यो भने हु are you use गर्नुहोला है त। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I am a, तपाई को हो। म यदि स्टुडेन्ट हो भने I am a student भन्न सक्छु, म विद्यार्थी हुँ। त्यस्तै म टिचर हो भने I am a teacher भन्न सक्छु। त्यस्तै म किसान हुँ भने I am a farmer भन्न सक्छु, म किसान हुँ, I am a farmer. त्यस्तै म गृहिणी हुँ भने I am a housewife भन्न सक्छु, I am a housewife, म गृहिणी हुँ। त्यस्तै प्रकारले तपाईले चाहिँ कोही नचिनेको मान्छेले फोन गर्यो तपाईलाई भने हु are you, तिमी को हौ भनेर भन्न सक्नुहुन्छ। अनि तपाईले चाहिँ त्यसको एन्सर यदि तपाई उसको साथी हुनुहुन्छ भने I am your friend भन्न सक्नुहुन्छ, I am your friend. अथवा तपाई दाई हुनुहुन्छ भने I am your brother भन्न सक्नुहुन्छ। अथवा तपाईको नाम राम हो भने I am a Ram भन्न सक्नुहुन्छ। तपाई कुनै अफिसमा काम गर्नुहुन्छ म्यानेजरको पोस्टमा भने तपाईलाई चाहिँ कसैले सोध्यो त्यो अफिसमा गएर हु are you भनेर भने तपाईले त्यसको एन्सर कसरी दिन सक्नुहुन्छ? यदि त्यसको एन्सर तपाईलाई थाहा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को क्वेसन छ उनीहरू को हुन् भनेर सोध्नको लागि हामीले हु are they भन्न सक्छौँ, हु are they. र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, they are my friend. यदि तपाईँका तिनीहरू फ्रेन्ड हुन् भने they are my friend भन्न सक्नुहुन्छ। उनीहरू मेरा साथी हुन् अथवा उनीहरू मेरा साथीहरू हुन्। यदि तपाईँको चाहिँ उहाँहरू चाहिँ अभिभावक हुनुहुन्छ अथवा आमा बुवा हुनुहुन्छ भने they are my parents भन्न सक्नुहुन्छ। उहाँहरू मेरा आमा बुवा हुनुहुन्छ, they are my parents. यदि तपाईँलाई चाहिँ तिनीहरू को हुन् भन्ने थाहा छैन भने तपाईँले चाहिँ I don't know who are they भन्न सक्नुहुन्छ है त। अर्को छ तिमीलाई कसले फोन गर्यो भनेर सोध्नको लागि तपाईले हु कल्ड you भन्न सक्नुहुन्छ। हु कल्ड you, तिमीलाई कसले फोन गर्यो। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my father called me.
यदि बुवाले फोन गर्नुभएको छ भने my father called me, मलाई मेरो बुवाले फोन गर्नुभयो। यदि भाइले फोन गरेको छ भने my brother called me, मेरो भाइले मलाई फोन गर्यो। त्यस्तै तपाईँले कोही रामले फोन गरेको छ भने राम कल्ड मी भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँले साथीले फोन गरेको छ भने my friend called me भन्न सक्नुहुन्छ। अर्को छ को आउँदैछ भनेर सोध्नको लागि who is coming, who is coming, को आउँदैछ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my friend is coming. यदि तपाईँको साथी आउँदैछ भने my friend is coming भन्न सक्नुहुन्छ, मेरो साथी आउँदैछ, my friend is coming. Ram आउँदैछ भनेर भन्नको लागि राम is coming भन्न सक्नुहुन्छ। कोही आउँदैछ भनेर भन्नको लागि समवान is coming भन्न सक्नुहुन्छ। र तपाईँलाई थाहा छैन को आउँदैछ भने I don't know who is coming भन्न सक्नुहुन्छ। अर्को छ को बोल्दैछ भनेर सोध्नको लागि who is speaking, who is speaking, को बोल्दैछ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I don't know who is speaking. तपाईँलाई थाहा छैन को बोलिरहेको छ हैन, आवाज त आइरहेको छ तर को बोलिरहेको छ थाहै छैन तपाईँलाई भने तपाईँले त्यति बेला चाहिँ I don't know who is speaking भन्न सक्नुहुन्छ, मलाई थाहा छैन को बोल्दैछ। यदि तपाईँलाई थाहा छ हैन, यदि शिक्षक बोल्दै हुनुहुन्छ भने my teacher is speaking भन्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ हरि बोल्दैछ भने हरि is speaking भन्न सक्नुहुन्छ है त। अर्को छ यहाँ को बस्छ भनेर सोध्नको लागि who lives here, who lives here. Who भनेको को, लिभ्स भनेको बस्छ अथवा बस्नु र हियर भनेको यहाँ। Who lives here भनेको यहाँ को बस्छ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my family lives here. यदि तपाईँको परिवार त्यहाँ बस्नुहुन्छ भने my family lives here भन्न सक्नुहुन्छ, मेरो परिवार यहाँ बस्नुहुन्छ। यदि तपाईँको साथीहरू त्यहाँ बस्छन् भने तपाईँले चाहिँ my friends lives here भन्न सक्नुहुन्छ। यदि त्यहाँ तपाईँ मात्र बस्नुहुन्छ भने I live here भन्न सक्नुहुन्छ, म यहाँ बस्छु। अर्को छ तपाईँको मनपर्ने अभिनेता को हो भनेर सोध्नको लागि who is your favourite actor. यो एक्टर भनेको चाहिँ अभिनेता अथवा हामीले चाहिँ हिरो पनि भन्छौँ है त। फेभरेट भनेको मनपर्ने। Who is your favourite actor भनेको तपाईँको मनपर्ने अभिनेता को हो। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my favourite actor is, तपाईँको फेभरेट एक्टर को हो त्यो लेख्नु होला है त। My favourite actor is Rajesh Hamal. यदि तपाईँको फेभरेट एक्टर राजेश हमाल हो भने my favourite actor is Rajesh Hamal भन्न सक्नुहुन्छ। मेरो मनपर्ने अभिनेता राजेश हमाल हो। ढोका कसले खोल्यो, तपाईँको ढोका चाहिँ कसले खोल्यो हैन, त्यसपछि तपाईँले चाहिँ ढोका कसले खोल्यो भनेर सोध्नको लागि चाहिँ who open the door भन्न सक्नुहुन्छ। Who open the door. यदि तपाईँले आफै खोल्नु भएको छ भने I open the door भन्न सक्नुहुन्छ। I open the door, मैले ढोका खोलेँ। यदि रामले ढोका खोलेको छ भने राम ओपन the door. यदि शिक्षकले ढोका खोल्नु भएको छ भने टिचर ओपन the door भन्न सक्नुहुन्छ। यदि तपाईँलाई थाहा छैन कसले ढोका खोल्यो भने I don't know who open the door भन्न सक्नुहुन्छ है त। मलाई कसले मद्दत गर्न सक्छ भनेर तपाईँले सोध्नु पर्यो कसैलाई भने who can help me भनेर सोध्न सक्नुहुन्छ। Who can help me, मलाई कसले मद्दत गर्न सक्छ, who can help me. यसको एन्सर हामीले यसरी दिन सक्छौँ। यदि टिचरले हेल्प गर्न सक्नुहुन्छ भने my teacher can help you, my teacher can help you, मेरो शिक्षकले तपाईँलाई मद्दत गर्न सक्नुहुन्छ। यदि तपाईँको साथीले मद्दत गर्न सक्नुहुन्छ भने my friend can help you, मेरो साथीले तिमीलाई मद्दत गर्न सक्छन् हैन। अर्को छ यसको जिम्मेवार को हो। कुनै काम कसैले बिगार्यो हैन, अब यसको जिम्मेवार को हो भनेर सोध्नको लागि who is responsible for this भन्न सक्नुहुन्छ। Who is responsible for this. यसको एन्सर हामीले यसरी दिन सक्छौँ, we are all responsible for this. यहाँको हामी सबै जिम्मेवार छौँ, त्यहाँ भएका सबैजना जिम्मेवार छन् भने we are all responsible for this भन्न सक्छौँ। We are all responsible, हामी सबै जिम्मेवार छौँ। र यदि राम जिम्मेवार छ भने Ram is responsible for this भन्न सक्छौँ। यदि उनीहरू रेस्पोन्सिबल छन् भनेर भन्नको लागि चाहिँ they are responsible for this भन्न सक्छौँ। यदि तपाईँलाई थाहा छैन को रेस्पोन्सिबल छ, को जिम्मेवार छ भने तपाईँले चाहिँ I don't know who is responsible for this भन्न सक्नुहुन्छ है त। अर्को छ को जान चाहन्छ। तपाईँ चाहिँ कुनै ठाउँमा जान चाहनुहुन्छ अनि घर परिवारमा चाहिँ कोही जान चाहन्छ भने तपाईँले चाहिँ Who wants to go, को जान चाहन्छ भनेर तपाईले सोध्न सक्नुहुन्छ है त। Who wants to go भनेको को जान चाहन्छ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, she wants to go, उनी जान चाहन्छिन्। यदि उनी जान चाहन्छिन् भने she wants to go भन्न सक्छौँ। यदि म जान चाहन्छु भन्नको लागि I want to go भन्न सक्नुहुन्छ। यदि भाइ जान चाहन्छ भनेर भन्नु पर्यो भने brother wants to go भन्न सक्नुहुन्छ है त। ऊ को हो भनेर सोध्नको लागि हामीले who is he भन्न सक्छौँ। Who is he. यदि उनी को हुन् भनेर सोध्नु पर्यो भने हामीले who is she भन्न सक्छौँ। यदि हामीले उनीहरू को हुन् भन्नु पर्यो भने who are they भन्न सक्छौँ है त। Who is he भनेको ऊ को हो र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, he is a doctor. यदि ऊ डक्टर हो भने he is a doctor, उहाँ डक्टर हुनुहुन्छ। यदि ऊ टिचर हो भने he is a teacher, उहाँ शिक्षक हुनुहुन्छ अथवा उहाँ एक शिक्षक हुनुहुन्छ। र ऊ चाहिँ मेकानिक हो भने he is a mechanic भन्न सक्नुहुन्छ है त। अर्को छ, नेपालको प्रधानमन्त्री को हो? Who is the prime minister of Nepal? नेपालको प्रधानमन्त्री को हो भनेर तपाईले कसैलाई सोध्यो अनि त्यसपछि तपाईले चाहिँ एन्सर दिनु पर्यो भने the prime minister of Nepal is, अहिलेको प्राइम मिनिस्टर को छ त्यो नाम लेख्नु होला है त। The prime minister of Nepal is KP Sharma Oli. नेपालका प्रधानमन्त्री केपी शर्मा ओली हुन्। The prime minister of Nepal is KP Sharma Oli. अर्को छ, कसलाई थाहा छ भनेर सोध्नको लागि who knows भनेर भन्न सक्नुहुन्छ है त। नो भनेको थाहा पाउनु, who knows भनेको कसलाई थाहा छ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ। यदि उसलाई मात्र थाहा छ भनेर भन्नु पर्यो भने ओन्ली he knows, केवल उसलाई मात्र थाहा छ। यदि मलाई थाहा छ भनेर भन्नु पर्यो भने, तपाईले I know भन्न सक्नुहुन्छ। यदि कसैलाई पनि थाहा छैन भनेर भन्नु पर्यो भने nobody knows भन्न सक्नुहुन्छ। सबैलाई थाहा छ भनेर भन्नु पर्यो भने के भन्ने होला? तपाईले चाहिँ यसको एन्सर थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। अर्को छ, तपाईको सबैभन्दा मिल्ने साथी को हो अथवा तिम्रो सबैभन्दा मिल्ने साथी को हो भनेर सोध्नको लागि who is your best friend भन्न सक्छौँ। Who is your best friend, best friend भनेको सबैभन्दा मिल्ने साथी। Who is your best friend, यसको एन्सर हामीले यसरी दिन सक्छौँ, Ramesh is my best friend. Ramesh मेरो सबैभन्दा मिल्ने साथी हो। Ramesh is my best friend. यदि तपाईँको बेस्ट फ्रेन्ड चाहिँ केशव हो भने Keshav is my best friend भन्न सक्नुहुन्छ है त। अर्को छ, यो किताब कसले लेख्यो? तपाईले चाहिँ कुनै किताब भेटाउनु भयो अनि त्यसको राइटर सोध्नु पर्यो भने who wrote this book, यो किताब कसले लेख्यो? Who wrote this book, wrote भनेको लेख्यो है त। Who wrote this book भनेको यो किताब कसले लेख्यो अथवा यो किताब कसले लेखेको थियो भनेर तपाईले कसैले सोध्यो भने तपाईले यसको एन्सर यसरी दिन सक्नुहुन्छ, my teacher wrote this book, मेरो शिक्षकले यो किताब लेख्नु भएको थियो। यदि तपाईको शिक्षकले लेख्नु भएको छ भने my teacher wrote this book भन्न सक्नुहुन्छ। यदि तपाईको साथीले लेखेको छ भने my friend wrote this book भन्न सक्नुहुन्छ। यदि तपाईलाई थाहा छैन त्यो किताब कसले लेख्यो हैन, त्यति बेला चाहिँ तपाईले I don't know who wrote this book भनेर भन्न सक्नुहुन्छ है त। यो सन्देश कसले पठायो? तपाईले चाहिँ यस्तो म्यासेज आछ भनेर तपाईले कसैले भन्नुभयो, यो म्यासेज चाहिँ कसले पठाएको अथवा यो सन्देश कसले पठायो भनेर सोध्नको लागि who sent this message, who sent this message भनेर भन्न सक्नुहुन्छ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, someone from the office sent me this message. यदि अफिसबाट कसैले म्यासेज पठाएको छ भने तपाईले someone from the office sent this message भन्न सक्नुहुन्छ। अफिसबाट कसैले यो सन्देश पठायो। यदि रामले चाहिँ सन्देश पठाएको छ भने राम सेन्ड this message भन्न सक्नुहुन्छ। यदि बुवाले पठाउनु भएको छ भने फादर सेन्ड this message भन्न सक्नुहुन्छ है त। उत्तर कसलाई थाहा छ? Who knows the answer. यदि तपाईले उत्तर कसलाई थाहा छ भनेर सबै मान्छेहरूले सोध्नु पर्यो भने who knows the answer, who knows the answer भनेर सोध्न सक्नुहुन्छ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, nobody knows the answer. कसैलाई पनि उत्तर थाहा छैन। यदि त्यहाँमध्ये कसैलाई पनि थाहा छैन भने चाहिँ nobody knows the answer भन्न सक्नुहुन्छ। यदि तपाईँलाई थाहा छ भने I know the answer भन्न सक्नुहुन्छ। यदि रामलाई थाहा छ भने राम नोज the answer भन्न सक्नुहुन्छ है त। अर्को छ, तपाईँ कोसँग बस्दै हुनुहुन्छ?
Who are you living with? Who are you living with? तपाईँ कोसँग बस्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने who are you living with? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I am living with my family. म परिवारसँग बस्छु। यदि तपाईँ फ्यामिलीसँग बस्नुहुन्छ भने I am living with my family भन्न सक्नुहुन्छ। यदि तपाईँ दाईसँग बस्नुहुन्छ भने I am living with my brother भन्न सक्नुहुन्छ, है त। र यिनै थिए हुबाट स्टार्ट भएका क्वेसनहरू। I hope तपाईँले केही नयाँ कुरा सिक्नुभएको होला र भिडियोलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। हामी भेट्नेछौँ अर्को यस्तै भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.